दसैँ लगाइसकेको छ, पोखरामा च्याङ्रा आइसकेको छ है। ल पोखरामा 2082 सालको दसैँमा च्याङ्राहरू भित्रिसके है। हजुर ल्याउनु भएको च्याङ्राहरू
हजुर,
कहाँदेखि ल्याउनु भयो?
मुस्ताङ घिलिङ।
ए अनि साथी कता हुनुहुन्छ अहिले, यहाँ हुनुहुन्न?
अहिले मुस्ताङे।
मुस्ताङका च्याङ्राहरू है, यी मुस्ताङका च्याङ्राहरू आइपुगेका छन् पोखरामा। धमाधम भित्रिन थाले च्याङ्राहरू अब पोखरामा। के कसरी छ अहिलेको रेट?
अहिले 47, 47 भन्यो, 45मा दिएछ, 45 पऱ्यो।
47, 45,000 रोजेर 45,000मा धमाधम बिक्री भइरहेको छ।
च्याङ्रा 50,000 पनि बेचियो पोहोरतिर,
अहिले घटेको।
अहिले घट्न थाल्यो।
अहिले चाहिँ घटेर आएको छ च्याङ्राहरू।
अलिक नाक नि त उता खोल्दाखेरि त अलिक च्याङ्रा सेतो च्याङ्रा आयो बढी। यो रोल्पा यो मुस्ताङको मात्रै च्याङ्रा यो हो। मुस्ताङ च्याङ्रा अलिक कम आयो, उताको च्याङ्रा धेरै आयो कि सेतो च्याङ्रा, यही च्याङ्रा हो यो।
कताको च्याङ्राहरू?
हेर्नु न, यो च्याङ्रा यो मासु हेरौँ, यसको तुलनामा मासु उता
रुकुम रोल्पा भन्नु है।
रुकुम रोल्पातिरबाट पनि सेतो च्याङ्राहरू, डोल्पातिरबाट धमाधम।
रोल्पा होइन, डोल्पातिर रोल्पा आयो कि यो च्याङ्रा आयो। यो सेतो यो भन्दा यसमा मासु थोरै हुन्छ, यो टेस्ट हुन्छ फेरि, यसमा चाहिँ अलि मिठो टेस्ट हुन्न फेरि उताको च्याङ्रा। यो सेतो च्याङ्रा हो।
च्याङ्राहरू कति बेचिसक्नुभयो? कहिले ल्याउनु भएको थियो?
हिजो झारेको
हिजो झार्नु भएको कति बेच्नुभयो?
त्यो 12-13वटा जति बेचियो होला।
यो हामीले 12-13 कतिवटा बेच्यो।
15-16वटा बेचिसक्नुभयो है। ल अब 2-3 दिनमा सिद्धिहाल्छ, छिटो छिटो झ्याप झ्याप आउने लाने होइन।
हजुर, सुरुमा आएको राम्रो पनि भयो, फ्रेस माल, मासु पनि पर्छ।
सुरुमा रोजेको त धेरै राम्रो हो नि, लास्टमा त अनि सबैले छोडेको पर्छ। ऊ त्यस्तो भित्ता भित्तामा उक्लिएको च्याङ्रा रोज्नुपर्छ क्या, बल्ल चाहिँ ओरिजिनल।
त्यो तब्लाको चाहिँ किन होला त?
टन्नै छ है च्याङ्राहरू, टन्नै छ।
क्यामेराबाट हान्नु पर्ने हो।
कतिवटा जति छन् होला यहाँ?
127वटा होला, हामीले ल्याएको 140वटा हो,
140वटा ल्याउनु भएको थियो, 120वटा जति होला नि होला।
27वटा हो।